महोदय, नयाँ बजेटले किताब आयातमा 10% भन्सार महसुल लगाउने व्यवस्था गर्यो। यसले स्वदेशी मुद्रण उद्योगलाई फाइदा पुर्याउने तर्कमा कुनै दम छैन, किनकि नेपाली प्रकाशकले अन्य मुलुकबाट छापेर ल्याउने किताबमा यसअघि नै लाउँदै आएको 15% भन्सारले कुनै बदलाव ल्याएन। घरेलु मुद्रण व्यवसायको हित सरकारले चाहेको नै हो भने अनेकौं उपाय थिए। किताब आयातको अङ्कले भन्छ, राजस्व सङ्कलनमा यस्तो टेवा पुर्याउनेमा त झनै दम छैन। त्यसैले यो कामको एउटै उद्देश्य देखिन्छ, किताबलाई महँगो बनाउँदै किताबमा नियन्त्रण गर्नु, प्रकारान्तरमा ज्ञानमा नियन्त्रण गर्नु। तर विदेशबाट आउने नेपालीले भन्सार नतिर्ने गरी धेरै किताबहरू लिएर आउने गरे भने सरकारको चाहना पुरा नहुन सक्छ। अत सम्माननीय सभामुख महोदय मार्फत सरकारलाई सुझाव दिन चाहन्छु, विदेशबाट आउने नेपालीले एकपटकमा कतिवटा पुस्तक ल्याउन पाउने कोटा तोकिदिनुहोस्। त्यसको अनुगमन गर्न विमानस्थल लगायतका ठाउँमा सुरक्षा जाँच कडा गर्नुहोस्। किताब बढी ल्याउनेलाई दण्ड जरिवाना गराउनुहोस्। त्यसले पनि किताब नपढी नेपालीले नछाड्ने भयो भने सरकार एक नागरिकले एक वर्षमा कतिवटा किताब पढ्न पाउने हो त्यसकै कोटा तोकिदिनुहोस्।
मान्य श्री गजेन्द्र बहादुर महत।
सम्माननीय सभामुख महोदय, मैले ल्यापटपको कुरा राखेँ। यो कसले दिएको ल्यापटपले हामीलाई काम त लाग्दैन, तर हाम्रो जिल्लातिर हाम्रो जुम्लातिर के उखान छ भने आमाको दुध चुसेर त काम लाग्दैन, यो बुवाको घुँडा चुसेर के काम लाग्थ्यो र भन्छन् है। तर यसमा के भने यो मलाई भन्नु खोजेको कुरा कहाँ भने यो हामीलाई अहिले पनि 50-60 हजार, यो एक वर्ष भयो 50-60 हजारको किताब हामीले पाएका छौँ। त्यो राख्ने ठाउँ छैन कोठामा, त्यो दराज पनि छैन। त्यो कोठा सार्ने बेला यति गरौँ हुन्छ, कहाँ लिने, यति गाह्रो भइरहेको छ। त्यो राख्ने ठाउँ पनि छैन, पढ्ने बेला भनेको किताब पनि भेटिँदैन। त्यसो भएको हुनाले अहिले यो किताबलाई व्यवस्थित गर्न यो ल्यापटप आएको हो भने ठिकै छ, होइन भने न यो किताबले पनि हामीलाई गाह्रो भइरहेको छ, यो ल्यापटप लिँदा पनि गाह्रो हुने भयो। सभामुख महोदय, म यही जानकारी गराएँ। हस्, धन्यवाद।
मान्य श्री गणेश कुमार पहाडी।
सम्माननीय सभामुख महोदय, सिन्धुली जिल्लाको उत्तरी भूभाग सुनकोशी गढतिर क्षेत्र अति कम पानी पर्ने क्षेत्रमध्ये हो। 72 सालको महाभूकम्प, सीमा क्षेत्रमा सिमसार क्षेत्रमाथिको अतिक्रमण र पुर्खाले बनाएका पोखरीहरूको विनाशको कारणले गर्दाखेरि अहिले अति कम पानी परिरहेको छ र त्यहाँ खानेपानी र सिँचाइको अहिले हाहाकार मचिएको छ। तसर्थ सिन्धुली जिल्ला अन्तर्गत सुनकोशी, फिकल र गोलन्जोर गाउँपालिकालाई सुक्खा क्षेत्र घोषणा गरी सुनकोशी नदीको पानी लिफ्ट गरेर खानेपानी तथा सिँचाइको आवश्यक प्रबन्ध मिलाउनको लागि सम्माननीय सभामुख मार्फत सम्बन्धित पक्षको ध्यान आकर्षण गराउँछु। धन्यवाद।
मान्य श्री गौरी शङ्कर चौधरी।
बाबुज्यू, नेपालको सबभन्दा ठुलो तथा जेठो अस्पताल वीर अस्पताल हो, जहाँ हजारौँ गरिब निमुखा जनताको उपचार गर्ने थलो हो। तर जहाँ महिनादेखि अस्पतालमा रहेको एमआरआई गर्ने मेसिन बिग्रेको र थन्किरहेको अवस्था छ भने प्राइभेट अस्पताल महँगो रकम तिरेर एमआरआई गर्नुपर्ने अवस्था छ भने सिटी स्क्यानबाट पनि विकिरण बाहिर बढी निस्किने गरेको अवस्था छ, जसले गर्दा डाक्टर तथा बिरामीको स्वास्थ्यमा समस्या उत्पन्न गरेको छ। नेपाल सरकारले स्वास्थ्य बिमा लागू गर्नु राम्रो कुरा हो, तर सरकारी अस्पताल उपचार गर्ने र डाक्टरहरूले लेख्ने गरेको औषधिहरू पराई महँगो औषधि सबै प्राइभेट फार्मेसीबाट खरिद गर्नुपर्ने अवस्था छ भने स्वास्थ्य बिमा काम के भयो? फेरि गरिब निमुखा बिमा गर्ने व्यक्तिले मार गर्ने भएकोले अविलम्ब सबै औषधिको सरकारी अस्पताल फार्मेसीमै व्यवस्था गरोस् वा प्राइभेट फार्मेसीमा किन्ने हो भने त्यसको बिलिङको व्यवस्था स्वास्थ्य बिमाबाट रकम कट्टी गर्ने व्यवस्था गरोस् भनी सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री घनश्याम खतिवडा।
सम्माननीय सभामुख महोदय, मैले आज यो शून्य समयमा म नेपाल सरकारको ध्यान अलिक खोला किनारबाट केन्द्रित गर्न चाहन्छु। मोरङ जिल्लाको उत्तरतिर महाभारत डाँडाबाट उत्पत्ति भई दक्षिणतर्फ बग्ने खोलाहरू बर्खा लागेसँगै खोला किनारमा बाढीको जोखिमले त्राहिमाम हुने गर्छन् बस्तीहरू। अहिले ठ्याक्कै त्यो कथा सुरु भएको छ सभामुख महोदय। त्यसैले जहाँ नदी नियन्त्रणका परियोजनाहरू सकिएनन्, अब बर्खा सम्भव पनि छैन। म बर्खामा ती ठाडा खोलाहरू खदम, चिसाङ, लोहान्द्रा, बक्रा, मावा जस्ता खोला किनारहरूमा नदी नियन्त्रणका लागि आपतकालीन व्यवस्था आइपर्दाखेरि जोखिम व्यवस्थापनका लागि सरकारले बेलैमा ध्यान दियोस्। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।
मान्य सदस्यहरू, विशेष समयमा बोल्नको लागि मान्य सदस्यको नाम प्राप्त हुन आएको छ। मान्य सदस्यहरूलाई म यो जानकारी गराउन चाहन्छु कि विनियोजन विधेयक र त्यसमा उठेका छलफलमा उठेका प्रश्नहरूको जवाब दिने र त्यसको स्पष्टीकरण लिने आज 7वटा मन्त्रीज्यूहरूको कार्यतालिका छ। त्यसकारण यसलाई यो समयलाई मध्यनजर गरी विशेष समयमा बोल्ने मान्यज्यूहरूलाई केवल 3 मिनटको समय निर्धारण गरेको छु। निर्धारित समयमा मान्य सदस्यले बोल्नुहुनेछ। सर्वप्रथम मान्य श्री मेठमणि चौधरी,
सम्माननीय सभामुख महोदय, नेपाल कृषि प्रधान देश भनेर पढेको दशकौँ भइसकेको छ। सरकारले कृषि क्षेत्रलाई उच्च प्राथमिकतामा राखेको कुरा सुनेर जनताहरूलाई कण्ठस्थ भइसकेको छ। कृषिको विषयमा सांसदहरू बोलेर हुक्काहार भएर थाकिसक्नु भएको छ। सायद एकजना मात्रै सभामुखको भूमिकामा भएको भए सम्माननीय महोदयहरूको 512 जीबीको मेमोरी पावरफुल भएर जतिसुकै कर्णप्रिय वाक्य र शब्दहरू सुन्ने र सम्झिने सबै क्षमताहरू गुमाइसक्नुहुन्थ्यो होला। सम्माननीय सभामुख महोदय, असार महिना मानो छरेर मुरी फलाउने समय हो। नेपाली समाजमा चल्तीको उखान छ, भान्सेको बिग्रे एक छाक, किसानको बिग्रे वर्ष दिन। कुनै कारणले खेती बिग्रियो भने सालभरि दुःख पाइन्छ। मनसुन भर्खरै नेपालको मध्य भागमा प्रवेश गरेको छ। बिस्तारै पूर्व र पश्चिमसम्म पनि पुग्ने नै छ। नेपाली किसानहरू वर्षभरि आफू इष्टमित्र नगद प्राप्तिको लागि समेत खेतीको लागि तयारीको अवस्थामा छन्। प्रत्येक दिन आफ्नो पाइक पर्ने आफूले चाहेको मलको लागि कृषि सामग्री संस्थानमा जान्छन्। देशैभरिका किसानहरू छैन, आछैन, आउँदैछ लगायतका संस्थानका कर्मचारीको जवाब सुनेर मलिन अनुहार बनाउँदै घर फर्किन्छन्। यो नेपाली किसानहरूको दैनिकी नै भएको छ। यस महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण कार्यको लागि नेपाल सरकारको ध्यान जान सकोस् भन्ने विशेष समय लिएको हुँ। सम्माननीय सभामुख महोदय, नेपाली किसानहरूको लागि प्रति वर्ष 600 देखि 700 लाख मेट्रिक टन रासायनिक मलको आवश्यकता हो। तर यो साल डलरको मूल्य र टेन्डर स्वीकृतिको आर्थिक भोल्युम हेर्दा 250 देखि 300 लाख मेट्रिक टन मात्रै मल नेपाल भित्रिने अनुमान गरिएको छ। यस अवस्थामा नेपाली किसानहरू आफूले चाहेको मल सजिलैसँग प्राप्त गर्लान् भनेर अनुमान समेत गर्न सकिँदैन। अझ डिएपी मलको अवस्था त झन अभावग्रस्त हुने अनुमान गरिएको छ। मेरो निर्वाचन क्षेत्रका किसानहरूको लागि लम्ही स्थित कृषि सामग्री संस्थानले डिएपी 400 र युरिया 700 मेट्रिक टन माग गरेको थियो, तर आजको मितिसम्म डिएपी 70 र युरिया 200 मेट्रिक टन मात्रै गएको स्मरण गर्न चाहन्छु। यस अवस्थामा मेरा किसानहरूलाई चाहिएको मल कसरी पुरा हुन सक्छ? सम्माननीय सभामुख महोदय, आजको मितिसम्मको अवस्था हेरेर यो नेपाली किसानहरूले मल प्राप्त गर्न सक्ने अवस्था देखिँदैन, किनकि ग्लोबल टेन्डरबाट प्राप्तिको सम्भावना नै छैन भने मल उपलब्ध गराउने भनेर एमएमटिसी स्वीकार गरेको छैन। तर प्रधानमन्त्री आफैले गभर्मेन्ट टु गभर्मेन्ट प्रोसेसबाट पहल गर्नुभयो भने इन्डियन प्रायोरिटी प्राइजमै यो सम्भव पनि छ। यसको लागि प्रधानमन्त्री आफैले पहल गरी किसानहरूको समस्या समाधान गर्नको लागि अनुरोध गर्छु। म स्मरण गर्न चाहन्छु, 2048 सालमा यही प्रक्रियाबाट भारतबाट मल ल्याएको थियो, तर यो हप्ता दिनभित्रै गरिसक्नुपर्छ, किनकि अहिले पनि भारतमा खेती सुरु भएको छैन। यदि खेती सुरु भयो भने यो सम्भावना पनि हराएर जान्छ। धन्यवाद।
मान्य श्री उमाकान्त चौधरी,
सम्माननीय सभामुख महोदय, नेपालको तराई मधेसमा सदियौँदेखि बस्दै आएका नेपालका धरतीपुत्र, भूमिपुत्र, आदिवासी थारू समुदायलाई अपमान हुने गरी सत्तारूढ दलका नेकपाकी माननीय राधा गेवालीजीले कृषि समितिमा बोल्नु भएको गैर जिम्मेवार अभिव्यक्तिप्रति घोर आपत्ति जनाउँदै खेद प्रकट गर्दछु। सम्माननीय सभामुख महोदय, माननीयजीको अभिव्यक्तिले सिङ्गो थारू समुदायलाई प्रतिष्ठामाथि आघात मात्र पुगेन, रैथाने थारू समुदायलाई गैर नागरिक को रूपमा देख्नुले नेकपा र सरकारलाई यही सम्मानित सदनमा त्यसको कुरा स्पष्ट गर्न र त्यो बोलेका हाम्रो माननीयजीले अविलम्ब चाहिने सार्वजनिक रूपमा माफी माग्न म यस सदनमा जोरदार माग गर्दछु। सभामुख महोदय, यो दुवै कार्य अविलम्ब भएन भने सदन र सडकमा थारू समुदायले आफ्नो अस्तित्व र पहिचानको लागि जुनसुकै कदम पनि चाल्न बाध्य हुनेछ भन्ने म जानकारी गराउन चाहन्छु। सभामुख महोदय, केपी ओलीको नेतृत्व गरेको सरकारको गठनदेखि आजसम्म देश र जनताले मूल्याङ्कन र प्रशंसा गर्ने लायक कुनै पनि काम गर्न सकेको छैन। यो सरकार हरेक क्षेत्रमा असफल बन्दै गइरहेको छ। यो सरकार काण्डै काण्डको दलदलमा फसेको छ। यो सरकार सुरुवाती समयमा सिन्डिकेट अन्त्य गर्ने मुद्दामा वाहवाही पाएका यो सरकारले सिन्डिकेट अन्त्य होइन, त्यसलाई प्रोत्साहन गरेर आफू झुट साबित भएको छ। सभामुख महोदय, यो जथाभावी कर चाहिने कर निर्धारण गरेर कर प्रसाद ओली उपनाम पाएका सम्माननीय प्रधानमन्त्रीज्यूको सरकारको काम कारवाही हेर्दा उहाँले सधैँ झुटको आश्वासन दिने, झुटको खेती गर्ने भएकोले अब उहाँको नाम झुट प्रसाद ओली उपनाम दिँदैमा केही फरक पर्नेवाला छैन। सभामुख महोदय, अब अहिलेको सरकारको खास गरेर चिप्ला र फोस्रा भाषणलाई हेर्दा, त्यसलाई विचार गर्दा अहिले प्रधानमन्त्री मात्रै होइन, सबै मन्त्रीहरू चाहिने अब के हावादारी चाहिने आश्वासन बाँड्दै हिँडेका छन्। सभामुख महोदय, अहिले विकास निर्माणमा सरकार असफल भइसकेको छ, तर अब निरङ्कुश बन्ने बाटोतर्फ अग्रसर भइराखेको छ। जस्तै
मान्य सदस्य चन्दा चौधरी, मान्य सदस्यले पछि बोल्नुहोला।
सम्माननीय सभामुख महोदय, म आज यहाँ सदनमा एउटा न्यायको लागि कुरा राख्न गइरहेछु र सबैजनामा विदित छ कि टिकापुर घटना एउटा राजनीतिक घटना थियो, राजनीतिक जनविद्रोह थियो र टिकापुर घटना पछि जनताबाट बहुमतले, विशाल बहुमतले निर्वाचित भएर आउनुभएका हाम्रा पार्टीका माननीय रेशम चौधरीज्यूलाई बिरामीको अवस्थामा उहाँ भएर इलाजको अवस्थामा वीर अस्पतालको बेडमा उहाँलाई 24 केजीको सिक्री लगाएर, सिक्कर लगाएर इलाज गरिरहेको अवस्था छ। यो कहाँको मानवता हो? कुन गणतन्त्र हो यो देशमा? कुन लोकतन्त्र हो? म यो विषयमा गृहमन्त्रीज्यूसँग यो सदनमा जवाब माग गर्छु र म धन्यवाद दिन्छु उहाँ पत्रकारलाई जसले यो चिजलाई मिडियामा सार्वजनिक गर्यो। यो फोटो मिडियामा सार्वजनिक भएर पत्र पत्रिका, टिभी च्यानल, एफएमबाट सम्माननीय प्रधानमन्त्रीज्यूले सुनेर त्यो सुरक्षाकर्मीलाई जुन अधिकारी छन् उहाँलाई निर्देशन दिनुभयो कि त्यो तुरन्तै हटाउनलाई र कारवाही गर्नलाई। म गृहमन्त्रीज्यूलाई त्यो पनि सोध्न चाहन्छु कि त्यो कारवाहीको के भइरहेछ र तुरन्तै त्यो माथि कारवाही किन भएन? अस्ति भर्खरै प्रधानमन्त्रीजीको कार्यालयको बजेटमा अमानवीय व्यवहार भयो, कैदीलाई कस्तो व्यवहार गर्ने, राम्रो गर्ने भनेर बजेट छुटाएछ अनुगमनको लागि। यही हो अनुगमन छुटाउने। सम्माननीय सभामुख महोदय, यो अमानवीय व्यवहार कहिलेसम्म हुने र एउटा थारूको छोरा भएकै कारणले उहाँलाई यति यातना दिएको भने हामी फिल गरिसक्यौँ र यो 100% हो। आज थारू लिडरहरूलाई हुप जारी छ, के छ, सरकारमा बसिराख्नु भएछ, नबोलुन्, हामीलाई मतलब छैन, तर हामी मानवता र इन्सानियत गमाइरहेको छ यो लोकतन्त्रमा, गणतन्त्रमा, त्यो हामी कहिले नभुलौँ। यहाँ झापामा टाउको काट्यो, त्यत्रो जनविद्रोह, 10 वर्ष जनविद्रोह भयो, गौर हत्याकाण्ड भयो, त्यहाँ महिलाहरूलाई संवेदनशील अङ्गमा भाला हान्यो र त्यो योजनाकारहरू आज सरकारमा छन्, उहाँहरूलाई केही कारवाही भएन। र यहाँ राजनीतिक घटना, राजनीतिक गतिविधि, राजनीतिक विषयवस्तुलाई लिएर यस्तो अमानवीय व्यवहार र नेल लगाएर इलाज गर्नु कहाँको न्याय हो सभामुख महोदय? र म राष्ट्रिय मानव अधिकार आयोगलाई पनि सोध्न चाहन्छु कि कसको दायरामा उहाँ हुनु, के अरे राष्ट्रिय मानव अधिकार कसको के अरे गुलामी गर्दैछन्? यहाँ जात जातिको नाममा, मुस्लिमको नाममा, ब्राह्मणको नाममा, दलितको नाममा त्यहाँ सिट कुर्सीमा गएर बस्ने र कोही मानवसँग यस्तो अनुव्यवहार भइरहेछ, मानव अधिकारको उल्लङ्घन भइरहेछ, त्यसमा चाहिँ उहाँहरू नबोल्ने कहाँको नैतिकता हो? देशको ढुकुटी खाने मानव राष्ट्रिय आयोगको मेम्बरहरू र विदेश घुम्नलाई मात्रै हो कि कोही मान्छे, कोही मानिस माथि, कोही जनतामाथि अन्याय भइरहेछ, दुर्व्यवहार भइरहेछ, त्यसको लागि पनि राष्ट्रिय मानव अधिकारको मेम्बरहरूलाई बोल्न जरुरी छ। यदि जरुरी छैन भने त्यस्ता राष्ट्रिय मानव अधिकारको केही पनि काम छैन, त्यो मेम्बरहरूको केही पनि काम छैन, त्यसलाई खारिज गर्दा हुन्छ।
मान्य श्री प्रदीप यादव।
सम्माननीय सभामुख महोदय, जनताका लोकप्रिय नेता, यसै प्रतिनिधि सभाका माननीय सांसद रेशम चौधरीलाई अदालतले जेल पुर्याएको छ र सरकारले नेल लगाएको छ। सभामुख महोदय, वास्तवमा भन्ने हो भने रेशम चौधरीको नाउँको पछाडि चौधरी नभएको भए आज रेशम हामीसित यो संसद भवनमा हामी हेरिरहन्थे, जेलमा हुँदैन थियो। तर रेशमलाई अहिले।